Welcome back to the channel everyone. अब अलिक साफी साफी बोल्नुपर्ने होला, धेरै विन्डी छ आज चाहिँ हैन। अनि आज चाहिँ म मेनली भनेको चाहिँ दुईटा राइड गर्दैछु, तर यो दुईटै राइड चाहिँ तपाईँको भिडियोमा चाहिँ पार्ट पार्ट गरेर आउँछ। एउटा पहिला आउँछ अनि एउटा सेकेन्डमा आउँछ। पहिलो पार्ट चाहिँ हामी बेतना सिमसार क्षेत्रको चाहिँ भ्रमण गर्दैछौँ। त्यहाँनिर मेरो साथी, मेरो दोस्त, मेरो भाइ जिएस ब्लग चाहिँ हुनुहुन्छ अरे, उहाँले फोन गर्नुभएको थियो, त्यहाँ भेटौँ न त, अनि त्यस पछाडि चाहिँ हामी अर्को राइडमा जाउँ भनेर भन्नुहुँदै थियो। अनि पहिला चाहिँ हामी बेतना सिमसारको भिडियोजहरू क्याप्चर गर्छौँ अनि त्यो ब्लग गर्छौँ। त्यस पछाडि चाहिँ हामी सेकेन्ड राइड गर्छौँ। अब सेकेन्ड राइड कहाँको हुनेछ भन्ने कुरा चाहिँ म अहिले एकछिनमै भन्छु होइन। अब यो भिडियो चाहिँ तपाईँ हेर्दै गर्नुहोला। अनि दसैँको आज कति दिन हो, चौथो दिन होला। मैले रेगुलर ब्लग गरिराखेको छु। कुनै ब्लगहरू राम्रो गइरहेछ भने कुनै ब्लगहरू सुस्त गतिमा दौडिरहेछ। जे होस् काम गर्नु मजा आइरहेछ, अहिले फ्री टाइम भएर पनि होला। अनि तपाईँहरूलाई मेरो ब्लग चाहिँ राम्रो लागिरहेको छ, अब यसले केही गर्छ जस्तो लागिरहेको छ भने किप सपोर्टिङ, लाइक र सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि यसपालिको भिडियोमा चाहिँ सबैले पहिला सब्सक्राइब र लाइक गरिदिने होइन, अनि त्यस पछाडि चाहिँ जस मजा आउँछ क्या ब्लग बनाउनु पनि। अनि ब्लग बनाउनु not easy होइन, जस धेरै टाइम पनि लाग्छ, टाइम निकाल्नुपर्छ, खर्च लाग्छ, अनि एडिटको हुन्छ, पोस्ट प्रोडक्सन हुन्छ, प्री प्रोडक्सन हुन्छ, के के हुन्छ। वान म्यान आर्मीले गर्नुपर्छ, हाम्रो इस्ट राइडर किरणले भन्छ नि, त्यस्तै हो। अनि हेर्दा मात्र मजा आउँछ, ए बिन्दासमा कुल तरिकाबाट हानिरहेछ भन्ने हुन्छ, तर यही भित्र पनि धेरै समस्याहरू हुन्छ, बाइककै समस्या हुन्छ, धेरै समस्या हुन्छ। अनि त्यही समस्यालाई एप्रिसिएट गर्नुहुन्छ भने चाहिँ प्लिज सपोर्ट अस होइन। जो पनि ब्लगर देख्नुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, जे होस् उसले गरेको मेहनतको चाहिँ प्रशंसा गरिदिनुहोस्, उसलाई अझै एनर्जी आउँछ र तपाईँलाई अझ अझ नयाँ नयाँ गन्तव्यहरूमा ट्राभल ब्लग्सहरू दिन्छ। अनि त्यही हो, उसको मेन एम भनेको ब्लगरहरूको भनेको आफूलाई भन्दा पनि अरूलाई देखाउने भन्ने इच्छा हुन्छ होइन। अनि अरूलाई देखाउँदा देखाउँदै सानो सानो एप्रिसिएसनले पनि ठुलो काम गर्छ। अनि that's love. अब अहिले चाहिँ टक्क म्युजिकको तालमा होइन, अब केही नबोलिकन हामी बेतनातिर सर जान्छौँ अनि बाँकी ब्लग चाहिँ बेतनामा गर्छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ किप वाचिङ है। अनि तलको लाइक बटनमा चाहिँ लाइक हानिदिनु होला। बेतना त आज लास्ट अहिले चाहिँ हामी ठ्याक्क बेतना आइपुग्न लागेको छौँ, लगभग आयो भन्दा पनि भयो। तर बेतना त दसैँमा त झन् बवाल भिड छ जस्तो छ त। आमामामामा। जाममा राख्नु पाए चाहिँ हुन्थ्यो बाइक। Right way to park. अब चाहिँ यसलाई पनि फोन गर्नुपर्छ कहाँ छ भनेर।
20 रुपियाँ गरेर। हजुर कतिजना?
एकजना।
एकजना? गाडी एउटा बाइक?
एउटा बाइक छ।
हामी दसजना कति? 10जना 300। हँ?
कहाँ देखाउनु पर्ने पर्दैन।
ओ मेन हिरो कहाँ छ? हिरोलाई फोन गर्ने बेला भयो नि त। अनि म पनि बेतनाभित्रै छु त हौ। ए ब्रो, ए पर, ए ल, मसँग DSLR पनि छ, तर निकाल्नै अप्ठ्यारो लाग्यो। अलिकति सुट चाहिँ अघि गरेँ, त्यहाँ बोर्डमा हेरेको सुटिङको लागि 10,000 कि कति थियो। अब कुन सुटिङको लागि 10,000 I don't know होइन, तर अहिले प्लाटैसँगले 1000 रुपियाँ फाइन भनिदियो भने त गिदी हुन्छ। त्यही भएर गोप्रोले नै ब्लग गर्दैछु। जिएस ब्लग यता कता हुनुहुन्छ अरे, अब एकछिनमा उहाँलाई भेटिन्छ। यस्तो छ बेतना चाहिँ, सर यसरी जाने। यो चाहिँ कम पैसामा बेस्ट प्लेस टु भिजिट है इस्ट नेपालको लागि। हाइवेमा छ, मजाले आएर चाहिँ भिजिट गर्दा हुन्छ। पार्क एकदम राम्रो छ, राम्ररी नै बनाएको छ होइन। कताबाट जाने होला अब चाहिँ, यताबाट छिर्दो। फाइनली यहाँ चाहिँ माछा पनि देखिन्छ, यस्तो छ माछा। क्यामेरा लिएर आएको कि डर लाग्यो, त्यहाँ 10,000 लेखेर छिराइदियो भने त गिरी हुन्छ नि त।
खोइ हामी त्यतिकै झिराइदिन्छौँ त नि।
के छ अनि?
ल आज जीवन ब्रोको धेरै दिनपछि भेट भयो, अनि मैले चाहिँ फोन गरेर बोलाएको थिएँ होइन, सो जे होस् चाँडै आइपुग्यो हो। यो अलिकति भाइले राम्रो गीत गाउँदो रहेछ क्या, सुट गरिदिनु पऱ्यो भनेर नि।
ल ठिक, ए सुट गर्न आउनु हो त। ल ठिकै छ नि, सुट गर्नु न।
ल कहाँ रोके हेरौँ त।
होइन क्यामेरा एलाउडै छ यहाँ, निकाल्दा हुन्छ?
छ ए किन हुँदैन,
ए तपाईँ नै भएपछि के को डर्ने होइन?
ए यस्तो बुढो मान्छे दारी फुलेको भए के को डर।
त्यसलाई त्यो त हाइलाइट पो गरेको हो त।
ल कहाँ रोको?
ल